सेवा सेमुना हौवा नमस्कार यहाँहरू सम्पूर्णमा। म तपाईहरुकै साथी भोगिन्द्र चामलिङ राई। नेपालका विभिन्न चाडपर्वहरूमध्ये अत्यन्तै लोकप्रिय चाड उभौली साकेला किराँत सम्बत 5085 यति बेला विश्वव्यापी रूपमा सुरुवात भइसकेको छ। यस सुखद र ऐतिहासिक क्षणमा नेपालीहरू मात्र नभएर विश्व ब्रह्माण्डभरि नै फैलिएर रहनु भएको सम्पूर्ण मानव जातिहरू, सम्पूर्ण चराचर प्राणी जगत अर्थात् विश्व ब्रह्माण्ड सबै सबैमा यो प्रकृति हामी सम्पूर्ण प्राणीहरूको लागि बाँच्न अनुकूल भइरहोस् र यो प्रकृतिलाई कुनै पनि बहानामा तपाई हामीले असर हुने, प्रदूषित गर्ने र विकासको नाममा जथाभावी डोजरहरू जस्ता मेसिनहरू प्रयोग गरी भत्काउने, तोडफोड गर्ने, प्रकृतिले स्वस्फूर्त बनाएको वन जंगल, भिरपाखा, भिर पहराहरू तोड्ने, फोड्ने, भत्काउने र बिगार्ने जस्ता प्रकृतिलाई असर पर्ने, प्रकृतिलाई क्षति पुर्याउने काम दिनानुदिन बढिरहेको प्रति घोर चिन्ता व्यक्त गर्दछु। यस्ता किसिमका गतिविधिहरू जति सक्दो हामीले कम गर्नुपर्दछ, जति सक्दो रोक्नु पर्दछ। अति आवश्यक र मुख्य प्राथमिकतालाई मात्र हामीले ध्यानमा राखेर अनावश्यक यस्ता किसिमका प्रकृतिलाई बिगार्ने गतिविधिहरू हामीले आजको दिनबाटै रोक्नुपर्छ। यस्तो खाले चेतना हामी सबैमा आओस्। यही कुरा नै हामीलाई हाम्रा आदिम पुर्खाहरूले परापूर्व कालदेखि नै मानव सभ्यताको उत्पत्ति र विकाससँगै सिकाउँदै आउनु भएको स्पष्ट, तार्किक, वैज्ञानिक अर्थात् दार्शनिक विचारहरूलाई हामीले आत्मसात गरौं। हामीले हरेक दिन जति धेरै सकिन्छ वृक्षारोपण गरौं, बोट बिरुवाहरू रोपौं। सहरी क्षेत्रहरूमा पनि हामीले त्यस्ता आफ्नो खाली ठाउँहरूमा बोट बिरुवाहरू रोपौं र प्राचीन कालमा, आदिम कालमा अर्थात् परापूर्व कालमा जस्तै वन जंगल, हरियाली, शुद्ध हावापानी र शुद्ध वातावरण निर्माणमा आजैबाट तपाई हामी सबै सचेत बनौं र यी र यस्ता कामहरूलाई हामीले व्यावहारिक रूपमा उतारौं। तब मात्रै हामीले उभौली अर्थात् उधौलीमा एक आपसमा भेला भएर खुसी साटासाट गर्दै साकेला सिली नाच्नुको अर्थ हुन्छ भन्दै हामी मानव जातिहरूमा हुनुपर्ने गुणहरू हामीले बिर्सिसकेको छौं। हामी खालि जसले धेरै भौतिक रूपमा धन सम्पत्ति कमाउँछ उनै सबैभन्दा ठूलो हो भनेर हामीले जुन गलत सोचको विकास गरिरहेको छौं, गलत प्रवृत्तिको विकास गरिरहेको छौं, यो अत्यन्तै आपत्तिजनक, अत्यन्तै दुखदपूर्ण छ। त्यसकारण हामीभित्र बढ्दो अमानवीय सोचहरू, अमानवीय क्रियाकलापहरू हामीले त्याग्नु पर्दछ र हामी असल मानव भएर बाँच्नु पर्दछ भन्दै यहाँहरूलाई यस ऐतिहासिक चाड उभौली साकेला किराँत सम्वत 5085 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।